हरे कृष्ण। धेरै दुर्लभ छ मनुष्यको जीवन, मानिसको जीवन पाउनु, मानिसको चोला पाउनु यो बडो दुर्लभ चिज छ, धेरै दुर्लभ चिज छ। र साह्रै भाग्यमानीहरूले धेरै कर्मद्वारा मनुष्य जीवन पाउँछौँ हामी। र त्योभन्दा पनि अर्को रहेको छ मनुष्य जीवन पाएर पनि भगवानको भक्त बन्नु। र ती भाग्यमानी हुन् जो मनुष्य जीवन पाएका छन् र ती अहोभाग्यमानी हुन् जसले मनुष्य जीवन पाएर पनि भगवानको भक्ति पाएका छन्। हरे कृष्ण। नमस्ते हजुरहरू सबैजनालाई फेरि पनि यो भगवद्गीताको अर्को श्रृङ्खलामा हार्दिक स्वागत तथा न्यानो अभिवादन। भगवद्गीता यथारूपबाट हामीले जगद्गुरु श्रील प्रभुपादले तात्पर्य दिनुभएको श्रीमद् भगवद्गीता यथारूपबाट भगवद्गीता हजुरहरू समक्ष वाचन गरिरहेका छौँ केही समयदेखि। आज हामी श्रीमद् भगवद्गीता यथारूपको अध्याय 1 को श्लोक सङ्ख्या 23, 24 र 25 हजुरहरू समक्ष वाचन गर्नेछौँ र वाचनको अनुमति चाहन्छौँ। योभन्दा अगाडि हामी जगद्गुरु श्रील प्रभुपादलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। अहिले गीता महोत्सव, गीता जयन्ती पनि चलिरहेको छ। यो गीता म्याराथनमा हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ। आउनुहोस् भगवद्गीता सुरु गरौँ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। श्रीमद् भगवद्गीता यथारूप अध्याय 1 श्लोक सङ्ख्या 23। योऽस्य मानन अवेक्षे अहं ये एते यत्र समागता धार्तराष्ट्रान दुर्वेद्ये युद्धे प्रिय चिकीर्षव। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाइँ गर्न आएका छन् तिनलाई म हेर्दछु, हेर्न चाहन्छु भनेर अर्जुनले भगवान समक्ष भन्न थाल्छन्। यतिखेर दुर्योधन र अर्जुन कौरव र पाण्डव पक्षबीचको युद्ध भइरहेको छ। युद्ध मैदानमा छन् सबै र युद्ध मैदानमा अब युद्ध गर्नलाई को को आएका छन् त, मलाई हेर्ने इच्छुक भयो भनेर अर्जुनले भगवानसँग प्रश्न गर्छन्। तात्पर्य दिनुभएको छ प्रभुपादजीले, आफ्नो बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थ्यो। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका योद्धाहरू सबै नै यस्तै प्रकारको हुनुपर्छ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै इच्छा थिएन। भगवान कृष्ण आफ्नै नजिक विराजमान हुनुभएकाले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा भने सत्य हो भनेर श्रील प्रभुपादले भन्नुभएको छ। यहाँ अब आफ्ना पक्षका युद्धहरू हुन लागेको छन् हैन, र यो युद्धमा को को छन् त हैन, म हेर्न चाहन्छु नि त एकचोटि भनेर अर्जुनले भन्छन्। अर्जुन हेर्न चाहन्छन् को को छन् यहाँ। दुर्योधनको अर्थ दुर्बुद्धि हुन्छ, किनकि उसले जहिले पनि के गर्छ, कु गर्छ क्या हैन, किनकि ऊ कपटी छ, अधर्मी छ, धर्मयुद्ध गर्दैन त्यस्तो व्यक्तिले, जहिले पनि अधर्म नै गरिरहेको हुन्छ। र त्यस्ता अधर्मी, त्यस्ता कपटी, त्यो कु गर्ने व्यक्तिको दुर्योधन हैन, दुर्बुद्धि भएको व्यक्तिलाई साथ दिने कस्ता कस्ता मान्छेहरू छन् त, त्यो हेर्न चाहन्छु भनेर अर्जुनले यहाँ भन्दैछन्। र यसमा किनकि अब शत्रुहरूलाई युद्धभूमिमा आफ्नो प्रतिद्वन्द्वीको शक्ति पनि हेर्नुपर्ने हुन्छ हैन, प्रभुपादले यहाँ भनिरहनु भएको छ। र के हुन्छ भने हामी पनि कहिलेकाहीँ व्यापार गर्छौँ, व्यवसाय गर्छौँ हैन, आफ्नो पढाइमा अगाडि गर्छौँ, यसमा पनि हाम्रो शत्रुहरू भइरहेका हुन्छन् हैन। बिजनेस गर्नेमा एउटा कसैले चाहिँ कपडाको व्यापार गरेको छ भने त्यो कपडाको व्यापारीको मोबाइल व्यापारी शत्रु हुँदैन क्या, ठ्याक्कै कपडा व्यापारीको कपडा व्यापारी नै शत्रु हुन्छ हैन। अनि ब्युटी पार्लर कसैले खोलेको छ भने त्यो अर्को मोबाइल बेच्ने मान्छेसँग उसको दुश्मनी हुँदैन क्या, उसको चाहिँ ब्युटी पार्लर खोल्नेसँगै शत्रुता भइरहेको हुन्छ हैन। अनि पढाइमा पनि अब एकदमै लास्ट आउनेको फर्स्ट आउनेसँग समस्या हुँदैन क्या, फर्स्ट र सेकेन्ड जो आउँछ उनीहरूलाई समस्या हुन्छ। यसरी हामीले शत्रुहरू हेरिरहेका हुन्छौँ र हामीले पढाइमा, व्यापारमा, छिमेकमा, आफन्तमा आफ्ना शत्रुहरू खोजिरहेका हुन्छौँ। तर के वास्तविक शत्रु हुन् त ती हाम्रा ती साथीभाइहरू जो आफूभन्दा अगाडि छन्, ती व्यापारीहरू जसले आफूभन्दा धेरै व्यापार गरेका छन् अथवा तपाईँको कम्पिटिसन गरिरहेछन् तपाईँसँग, ती तपाईँका वास्तविक शत्रु हुन् त? तपाईँको शत्रु हुन् त? अह, त्यो बिल्कुल होइन।
तपाईको मन, तपाईको बुद्धि, मनभित्रका तपाईका अनर्थहरू, तपाईभित्रको काम, तपाईभित्रको क्रोध, तपाईभित्रको मभित्रको लोभ, मोह, अहंकार, ईर्ष्या, यी हाम्रा वास्तविक शत्रुहरू हुन्। आफै सोच्नुहोस् त, पर पल्ला घरको दिदी तपाईसँग बोल्दिनन् हैन, पिर कसलाई पर्छ? तपाईलाई पर्छ। अरे ती दिदी बोल्दिनन् त तिनलाई पिर पर्नु पर्यो नि त। बिचरा तपाईको हृदयको, तपाईको आत्माको के दोष थियो कि आफ्नो मनलाई तपाईले दुःख दिनुहुन्छ। अनि हुँदै नभएको कुरालाई हैन, आफ्नो साथीभाइले तपाईलाई देश कि नदेश क्या हैन, फलानुले मलाई यो दिएन भनेर उसँग अपेक्षा गरेको छ, अनि पीडा चाहिँ नदिँदा आफूलाई भएको छ, उसले दिएन उसलाई पीडा हुनुपर्ने नि त हैन। बिना बित्थाको आशा गरो, बिना बित्थाको अपेक्षा गरो, बिना बित्था अर्काको बारेमा सोचो, कति खायो, के गर्यो, कसरी हिँड्दैछ, कस्तो गर्दैछ। अनि उनीहरूले चाहिँ वास्तविक शत्रु त तपाईँको मन हो नि, तपाईँको कुबुद्धि हो, तपाईँको अहङ्कार हो, तपाईभित्रको अरूलाई लिएर देखिने ईर्ष्या हो। तपाईँ होइन, म भित्रको पनि, हामी सबैभित्रको हैन, हामीभित्रका अनर्थहरू छन्। यी जति अनर्थहरू छन् त्यसलाई हामीले अनर्थ निर्वृत्तिको अवस्था भन्छ। यो भगवानको भक्ति गर्दै गएपछि आफै नष्ट हुँदै जान्छ, जसको कुनै भ्यालु छैन हैन, जसको कुनै अर्थ छैन, यो अनर्थ हो। र जस कुराको भ्यालु छैन, ईर्ष्याको केही भ्यालु छ, अहङ्कारको केही भ्यालु छ, रिसको केही भ्यालु छ? छैन। रोग लाग्छ, बस यति हो। मानसिक रोग लाग्छ, शारीरिक रोग लाग्छ। यही अहङ्कार ईर्ष्या बढेर अहिले सबैलाई डिप्रेसन छ, एन्जाइटी छ। भने जुन कुराको अर्थ हुँदैन ती कुरा अनर्थ हुन् र ती अनर्थहरूलाई निवृत्ति गर्न भक्तिको सहायता पर्छ, भगवद्गीताको आवश्यकता पर्छ। त्यसैले आफूभित्रका कुबुद्धि हाम्रा सबैभन्दा ठुला शत्रु हुन्, बाहिरी शत्रुहरू केही होइनन् जति भित्री शत्रुहरू छन्। भगवद्गीताले यसरी हजुरलाई बुझाउन खोजेको छ, बुझ्न अलिकति मिलाएर बुझ्नुपर्छ हैन। र यो के छ भने अब गाडी चलिरहेको छ, ड्राइभर भाग्यो, तब के गर्नुहुन्छ? तपाईँको जीवन त गयो। ड्राइभर के हो? बुद्धि हो। जब बुद्धि कमजोर हुन्छ तब मनले ड्राइभिङ गर्न थाल्छ, अनि मनको ड्राइभिङ यस्तै हुन्छ, स्वतन्त्र। हाम्रो मन त शत्रु हो, मन लाग्छ गाडी कुदाउँदा कुदाउँदै छोड्दै हिँडिदिन्छ कतिखेर गाडीको स्टियरिङ। जब बुद्धिले गाडी कुदाउँछ तब ड्राइभर सही छ, जब ड्राइभर बुद्धिले छोडेर भागिदिन्छ तब मनले ड्राइभिङ गर्नु पर्यो। मन कस्तो छ? खतरा छ, जतिखेर पनि स्टियरिङ छोडिदिन सक्छ। र हाम्रो ड्राइभिङ यस्तै हुन्छ। स्वतन्त्र मन हाम्रो शत्रु हो, त्यसैले स्वतन्त्र हुन दिनु भएन मनलाई, इन्द्रियहरूलाई कन्ट्रोल गर्नु पर्यो। जस्तो सङ्ग उस्तै बुद्धि उस्तै मन हुन्छ, त्यसैले सङ्ग सही गर्नु पर्यो है। अर्को श्लोकतिर लाग्न चाहन्छु म। सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुडाकेश न भारत सेनायोरुमयो भयो मध्ये स्थापयित्वा रथोत्तमम्। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकका बीच लगेर अड्याउनु भयो भनेर यहाँ भन्नुभएको छ। तात्पर्य दिनुभएको छ यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुणाको अर्थ निन्द्रा हुन्छ, जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ है। यो अर्थ पनि थाहा पाउनु। निन्द्रा पनि अज्ञान हो। कृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका छन्। मैले बुझाउनुपर्छ जस्तो लाग्दैन, क्लियर बुझिन्छ यहाँ है। एउटा महान भक्त भएका हुनाले उनले एक मिनटका लागि पनि कृष्णलाई बिर्सन सक्दैन। र भक्तहरूको स्वभाव नै यस्तो हुन्छ, हिँड्दा होस् सुत्दा होस् भगवानको भक्त कृष्णको नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिले छोड्दैन। यसरी निरन्तर कृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निन्द्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माका मन तथा इन्द्रियहरूका निर्देशन वा ऋषिकेश भएको हुनाले कृष्णले दुवै सेनाहरूका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनको भनाइको आशय बुझ्नुभयो र उहाँले पनि यसै गर्नुभयो र यसरी भन्नुभयो भनेर यहाँ सञ्जयले भन्दै हुनुहुन्छ र तात्पर्य प्रभुपादले दिँदै हुनुहुन्छ है। ठ्याक्कै यो कुरा मेरो लाइफमा पनि लागु हुन्छ। जस्तै हामी पहिला 6 बजे, 5 बजे, 7 बजे उठ्थ्यौँ भने अहिले 3 बजे मजाले उठ्छौँ क्या हामी, किनकि मैले मेरो जीवन कृष्णलाई समर्पण गरेको छु, यो मेरो साधनाको टाइम हो, जपको टाइम हो, मैले उठ्नुपर्छ भन्ने फिल हुँदाहुँदै भगवान्सँग शक्ति र नाम जपको प्रभाव पर्दा पर्दै यस म उठ्छु भन्ने हुन्छ। क्रोधहरू बिस्तारै गायब हुँदै जान्छन्। क्रोध आइहाल्यो भने पनि ओहो म कस्तो क्रोधी भएको, यो मेरो वे होइन, यो मेरो मार्ग होइन है भन्ने महसुस हुन्छ हैन। यसरी इन्द्रियलाई बिस्तारै बिस्तारै जित्न सकिन्छ। पहिला पहिला कति मिठो लाग्ने बजारको खानेकुराहरू, अब कतिौँ वर्ष भइसक्यो ती कुराहरू अहिले हेर्दाखेरि आफ्नो शरीरले नै रुचाउँदैन, मनै पराउँदैन, गन्दा लाग्छ हैन। त्यो अटोमेटिक यो साधना भनेको यस्तो हुन्छ है, बिस्तारै यो कुराहरू चेन्ज हुँदै जान्छ। सञ्जयले आफ्नो आँखाले देखेको हाल बताउँछन् यहाँ। हे धृतराष्ट्र, जस्तो श्रीकृष्णले भन्नुभएको थियो, दुवै सेनाहरूको बीचमा लगेर भीष्म र द्रोणाचार्य तथा सम्पूर्ण राजाहरूको सामुन्ने रथलाई खडा गरेर चाहिँ अब भगवान्ले भन्दै हुनुहुन्छ, त्यहाँ लगेर खडा गरिदिनु भयो भगवान्ले है। अब भगवान्ले भन्दै हुनुहुन्छ, भीष्म द्रोण प्रमुखत सर्वेषां महीक्षिताम् उवाच पार्थ पश्यैतांस समवेतान् कुरुन्निति। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूको अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। भगवान कृष्ण समस्त जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा र कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन कृष्णका पिताकी वसुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब कृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यहीँ रोकिएर युद्ध गर्न चाहन्थे र आफ्नै फुपूका छोराहरू उहाँले कहिले पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी कृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिका बारेमा पूर्व जानकारी दिनुभयो भनेर यहाँ प्रभुपादले लेख्नुभएको छ। अब यहाँ यसरी भन्नुभयो, हे पार्थ भनेर अर्जुनको नाम होइन, त्यो अर्जुनको नाम भनेको के हो भने शङ्का क्या, पार्थको अर्थ होइन, शङ्कामा जो व्यक्ति घेरिएको छ उसलाई पार्थ भनिन्छ। र पार्थ हामी सबै पनि हुन सक्छौँ होइन। हामी पनि जब शङ्का, जीवनप्रतिको शङ्का, म को हुँ भन्ने शङ्का, म किन आएँ भन्ने शङ्का, जीवनमा जब शङ्का उपशङ्का बस्दै जान्छ, शङ्काको घेरामा हामी बाँधिएर जिज्ञासु हुन थाल्छौँ। कृष्ण पनि टाढा हुनुहुन्न र साथमा उहाँको भगवद् गीता पनि हामीसँगै हुन्छ। जीवनप्रति कौतूहलता छ, छटपटी छ, म के हुँ, म किन आएँ, मेरो अर्थ के हो, मेरो वास्तविक स्वरूप के हो, म के यही स्वरूप, मेरो यो बाहिरी स्वरूप जुन छ यही म हो भनेर खोज्दै जाँदा यो म होइन, यी जिज्ञासाहरूको जवाफका लागि भगवान् श्रीकृष्ण हाम्रो साथमै हुनुहुन्छ। साथमा उहाँको श्रीमद् भगवद् गीता पनि हाम्रो साथमै रहेको छ। उत्तम रथ भन्नुभएको छ यहाँ। यो अग्निदेवले दिएको थियो। देवताहरूको चिज जहिले पनि उत्तम हुन्छ र अग्निदेवले दिनुभएको कारणले यसलाई उत्तम रथ भनिन्छ। उत्तम रथ हो किनकि जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ हरेक कुरा उत्तम नै हुने गर्छ, किनकि उहाँ उत्तमभन्दा पनि माथि सर्वोत्तम हुनुहुन्छ है। कम बुद्धि भएकालाई सपोर्ट गर्दै सबै कम बुद्धिवाला हुन्, कसैले चाहिँ अब यो के छ, गुडाकेश भनेको छ निन्द्रालाई कन्ट्रोलमा राख्ने। अघि यहाँ प्रभुपादले भन्नुभएको छ निन्द्रा, आलस्य यी सबै कुराहरू तमोगुण हुन्। तमोगुणबाट विजय प्राप्त गरे हामीले भगवान प्राप्त गर्न सक्छौँ र भगवानसँग मित्रता गरेर हामीले भगवानलाई आह्वान गर्नुपर्छ, सूर्यदेवलाई होइन, ओम मित्राय नमः भन्दै। खैर, यसरी नै श्रीमद् भगवद् गीताले तपाईँको जीवन र दर्शनका बारेमा ज्ञान दिँदै गएको छ। अब अगाडिका विषयहरू अझ आनन्दका छन् र अब हामीलाई अध्याय 2 पुग्न केही दिन मात्रै लाग्छ र अध्याय 2 देखि हामीले अझ भगवद् गीतालाई र हाम्रो जीवनलाई नजिकबाट बुझ्नेछौँ। त्यसैले आजको भगवद् गीताबाट हामी विशेष गरेर सिक्न सक्छौँ भगवान कृष्ण नै सर्वोत्तम हुनुहुन्छ। उहाँले शङ्कामा हामी जीवनमा घेरिएका छौँ भने भगवानले शङ्काबाट निर्वृत्ति दिन भगवद् गीता ल्याउनु भएको छ। शत्रुहरू खोज्न हामीले बाहिर अरू शत्रुहरू खोजेर हामीले व्यर्थैको कामहरू गुमाइरहेका छौँ, समय गुमाएका छौँ। वास्तविक शत्रु हामी भित्र छन्। हामी भित्रका शत्रुलाई मारे संसारका सबै शत्रुहरू पनि मित्र लाग्नेछन्। हस् त, आजलाई भगवद् गीता यति नै। फेरि अर्को श्रृङ्खलामा भेटौँला। कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। जय श्रील प्रभुपाद।